सम्पूर्ण मिडियामा यहाँहरूलाई स्वागत छ। आज म एउटा अनौठो, अचम्मको, विचित्र, 21औं शताब्दीलाई पनि छक्क्याउन सक्ने एउटा विलक्षण जोडीको सामु उभिएको छु। हामीले पौराणिक स्वस्थानी कथामा सुनेका थियौँ, 70 वर्षीय शिव शर्मा ब्राह्मणको 7 वर्षीय गोमा ब्राह्मणीसँग लगन गाँठो गाँसिएको थियो अरे। तर त्यो घटना त उहिलेको थियो। आज 21औं शताब्दीमा त्यो घटना भन्दा पनि विचित्रको एउटा घटना घट्यो। यो लिम्बू समुदायमा एकजना वयोवृद्ध व्यक्तिले एकजना कन्या वरण गर्नुभएको छ। अहिले भाइरल भइरहेको छ यो जोडी। देश विदेश, राष्ट्रिय अन्तर्राष्ट्रिय चारैतिर यही कुरो अहिले यत्र तत्र सर्वत्र चर्चामा छ, टक अफ the town बनेको छ। मैले यो जब थाहा पाएँ, म काठमाडौँदेखि हस्याङ फस्याङ गरेर दौडिँदै यहाँ आएको, अनि उहाँलाई पनि यसो भेटघाट भयो, यो दुवै जोडीसँग यसो बातचित पनि गरौँ भनेर यहाँ आएको। बाजे नमस्कार।
नमस्कार।
बोजूलाई पनि नमस्कार। बजैलाई आफ्नो नाम के हो यसो भनिदिनु पर्यो। मैले त तपाईँलाई यसो टिभीमा देखेको।
मेरो नाम सिंह प्रसाद लिम्बु।
सिंह।
म सिंह लिने हो।
सिंह प्रसाद लिम्बु। अनि तपाईँको? पुजा लिम्बु। ल, अनि सिंहजी र पूजाजीको भेट चाहिँ कहाँ भयो त?
अब कहाँ भयो भन्न र, अब भेटघाट भनेको जहीँ पनि भेटघाट होइन्छ। अब डुलिँदा खेल्दै अब म मेरो गाउँ डुल्ने ठाउँमा अब यसरी भेटघाट भयो हाम्रो। के के गर्नु जाँदा मैले भेटेको हो।
अनि सिमे भुमे अन्सौनी मन्सौनी प्रेत काँचो वायु खेलाउने यस्तो सोख थियो कि?
त्यस्तै खेल्दै खेल्दै जाँदा त भेटी ल्याएको भन्दैछु त।
ए, शिकार खेल्न जाँदा? अनि बहिनी, तपाईँको त अब रिसाउनु हुन्न भने हजुरबा उमेरको मान्छे हुनुहुन्छ, कति वर्षको पुग्नुभयो तपाईँ?
21।
अनि बाजे कति वर्षको हुनुभयो?
अहिले 67।
67? अरे बाफरे। अनि 67 वर्षको उमेरको तपाईँ ठिटोले अनि 21 वर्षकी ठिटी कहाँ भेट्नुभयो?
अब
कसरी विवाह भयो त?
कसरी विवाह भयो भन्दाखेरि अब यत्रो टेलिभिजनमा हालियो, भिडियोमा हालियो। मैले कहाँ भेटेको भने घरमा भेटेको।
सिंहको अलि शिर ठाडो हुनु पर्यो क्या?
ठाडै छ मेरो त। अनि त्यहाँदेखि कहाँ भेटेको भन्दा घरमा भेटेको, जङ्गलमा भेटेको होइन यो कुरो।
कुरो गहिरो छ।
सोद्धाखेरि त अब मैले भन्ने काम हो। अब कहाँ भेट्नुभयो भने मैले घरमा भेटेको भए, घरमा भेटेर बातचित मारेको, हामीले भेटघाट भए, गफसफ हाम्रो पहिलोचोटि भन्दा 3 दिन पछाडिदेखि मात्रै हाम्रो बातचित भएको हो यो।
अनि माया प्रीति चाहिँ कहिलेदेखि गाँसियो?
माया प्रीति भनेको त बोलचाल हुँदै हुने कुरो हो नि यो त। अब बोलचालै छैन भने त कहाँ हुन्थ्यो होला र, बोलचाल हुँदा हुने कुरो हो। बोल्दै हाँस्दै खेल्दै जाँदा त्यस्तै हुन्छ।
त्यस्तै भयो।
त्यस्तै भएको।
मनसँग मन, मुटुसँग मुटु गाँसिगयो।
गाँसिन्छ त।
बुढा सुब्बामा नाम पनि लेखाइयो बाँसमा?
लेखिएन त्यो त।
ए, अनि आजकल डेटिङ भन्छन्, यस्तो डेटिङ पनि जानु हो कि कता कता घुम्ने हुन्छ, के के हुन्छ खोलाको किनारतिर बात मार्दै?
अहिले डेटिङ भन्छ त्यो हाम्रो त्यो म जान्दिनँ। डुल्नु घुम्नु त हामी अब गइएको छैन।
वनभात पनि खाइयो?
खाइएको छैन।
छैन? अनि अब तपाईँसँग सोधौँ पूजा, अनि यस्तो आफ्नो हजुरबा उमेरको मान्छेसँग कसरी लगन गाँठो गर्नुहुन्छ? निर्धक्क भने हुन्छ, लाज नमानिकन।
कसरी गाँस्नु अब? अब अहिलेको ठिटोहरूको त साथी हुन्छन् गाँस्ने, धेरै साथी हुन्छन्। बुढापाकाको त अब साथ दिने कोही हुँदैनन्। अनि एक अर्कामा साथ दिन नै सबैभन्दा ठुलो कुरा हो।
महान कुरा। कहाँ जन्मिनुभयो?
घरमा।
अब घर त घर, अब घर कहाँ भन्दा खामोगाडिया ठाउँमा, कति बज्यो भन्दा नारी बजेर भुत्ला मिनेट, यस्तो यस्तो नापिएको उत्तरले चाहिँ काम दिँदैन। बहिनीको अब यो हात पनि यस्तो छ, अलिकति मलाई मानवीय संवेदनाले पनि ओतप्रोत बनायो। घरमा भन्नाले कुन कुन ठाउँ, कुन जिल्ला?
मेरो पाँचथरमा।
पाँचथर हो। अनि बाजेको पनि पाँचथरै हो?
पाँचथरै।
कुन ठाउँ हो पाँचथरको?
पाँचथर मेरो फिदिम जिल्ला सिदिम गाविस।
फेदिम। ए, सिदिनमा। अनि उहाँ बहिनी नानीलाई चाहिँ उतै तपाईँले भेट्नुभयो?
यहीँ भेटेको।
अनि तपाईँका अरू नाति नातिना कति छन् त?
नाति नातिना मैले त अब कति 4 जना 6 जना 7-8 जना छ होला नि कति अब।
ए, अनि धान नाच पनि नाचिन्छ?
अब बुढेसकालमा कहाँ नाच्नु हो।
ए, अनि सहर बजार कहाँ कहाँ घुमाउनु भयो, कुन कुन ठाउँ लानुभयो?
सहर बजारमा घरैमा घुमाइन, कहाँ सहरमा लाने लाने गरी ल्याएकै होइन। अनि
कति भयो त लगन गाँठो गाँसिया?
10 महिना भयो।
10 महिना। ए, ल ठिक छ। अनि पहिला पहिलाको जिन्दगीको बारे भन्नु, पहिला ठिटो हुँदा कस्तो हुनुहुन्थ्यो?
अरे ठिटो हुनु र फिटो हुनु भनेको कुरो एउटै कुरो के
चितुवासँग लाप्पा पनि खेलियो? ए, होइन, तैपनि अहिले त यति चिरिच्याट्ट हुनुहुन्छ, ढाका टोपी लगाउनु भएको छ, यस्तो जोसिलो जागरिलो हुनुहुन्छ, कस्तो हुनुहुन्थ्यो त पहिला यो नानीकै उमेरमा?
कस्तो अब कस्तो चाहिँ मेरो अनुहार देखिनँ, अर्काको अनुहार देख्दा मैले अर्काको चाहिँ राम्रो देखेँ, आफ्नो त अनुहार देखिनँ मैले।
ऐना हेर्नु भएको छैन?
ऐना पनि त्यस्तो हेरी हिँड्ने म होइन फेरि। अब केटो ठेटोमा म जस्तो भए जो जे थियो होला, म त्यस्ता उ गर्ने होइन।
ए,
म ऐना हेरेर ऊ हेरेर हिँड्ने मान्छे होइन कहिले पनि। अब अहिलेको जमाना त त्यस्तै होला नि त।
अनि जातले पाएको हातले खाएको भनेर यसो राखे पानी पनि लगाइन्छ कि
त्यस्तो भइलाग्दैन।
लगाइँदैन? भनेपछि अहिलेसम्म बलियो बाङ्गो हुनुहुन्छ, के खानुहुन्छ बिहान बेलुका?
भात र तिहुन।
भात तिउन। अनि अहिले खेतीपातीमा आफै भिड्नुहुन्छ?
अब कसले गर्छ, आफैले भिड्नुपर्छ नि।
अनि लिम्बू मान्छे लाउरे भिड्नु भएन पहिला?
लौरे त होइन, चौरे त भिडियो।
लो, अब म बहिनी नानीसँग कुरा गर्छु। अनि बहिनी, यो हात कसरी यस्तो भयो?
यो जन्मै यस्तै हो।
ए, जन्मै यस्तो हो? ए, अनि बुवा आमा कहाँ हुनुहुन्छ?
माइतमा,
हजुर? ए, तपाईँको उतै पाँचथरतिरै।
घरमै हुनु, पाँचथर होइन माइततिर।
ए, अनि तपाईँले यो माघी विवाह कि भागी विवाह हो?
भागी भयो,
हो? कहाँ भाग्नुभयो त?
घरैमा भागेर ल्याएँ नि।
अनि भाग्दा पुलिस सुलिस खोज्न आएनन्, केही गरेनन्?
अब के को पुलिस आउनु हौ बिना बिठामा एउटा के गर्नुमा के गर्नु, मलाई लाने पनि त उद्देश्य आउनु पर्यो नि।
आएको भए के गर्नुहुन्थ्यो?
मैले बेच्नु ल्याएको होइन, बिक्री गर्नु ल्याएको होइन, मैले घर व्यवहार थाम्नु ल्याएको। अनि कहाँ नि
घर व्यवहार थामिया छ अहिले।
अनि
के के गर्छिन् त, के के कुरामा मद्दत गर्छिन् उनले?
अब मद्दत भनेको अब घर रुम्ने उसको व्यवहार, भात पकाउने तिहुन पकाउने उसको व्यवहार।
ए, भात तिउन मिठो मिठो बनाउँछिन्।
अब मिठो बनाए पनि तितो बनाए पनि खस्रो मसिनो बनाए पनि अब बुढी बनाएको त मिठै हुन्छ।
अब तपाईँकहाँ आज खाना खानु पर्यो क्या, मलाई खुवाउने हो त?
खायो भने खुवाउने नि, सुँगुरको मासु ल्याएर भए पनि खुवाउँछु नि।
हो? ओहो, म सुँगुर चाहिँ खान्न, तर यहाँ तरकारी हुन्छ नि करेसाबारीमा, के के छ, के रोप्या छ, कति छ जग्गा जमिन?
अब के जति भएको यहीँ देखिँदैछ
सेरोफेरो सबै मेरो हो कि क्या हो यो?
होइन, त्यस्तो त कहाँ हुन्छ।
सन्तानले डाँडा काँडा ढाकेका छन् कि छैनन्?
पाँचथरमा ढाकियो, यहाँ पनि ढाकियो नि।
कतिजना छन् हौ?
बस मेरो चार भाइ छ र
बलियाबाङ्गा छन्।
बलिया बलिया त होला नि, उसको बलियो भन्दा त माथि एउटा काठमाडौँमा
अनि नाति नातिना कतिको खेलाउनु हो?
ए नाता नातिना घरैमा छ भने त नखेलाउनु त त्यसले खेल्नु मिल्दैन।
अनि छोरा छोरीसँग तपाईँका यी सन्तानले के भन्छन् त? यो बुढेसकालमा हेर हेर बुढा मान्छेको बुद्धि के भयो भन्छन् कि लौ हाम्रो हजुरबाले बाले जे गर्यो सोह्रै आना ठिक गर्यो भन्छन् त?
अब मैले एउटा कुरो तपाईँले मेलैमारी सोध्नुभयो, म भन्दै लाँदैछु। मैले के भने, यो मेरो स्थिति, यो मेरो घर व्यवहार टेढो बाङ्गो भयो।
भयो।
टेढो बाङ्गो भएपछि मैले बाध्यतालाई बिहे गरेको। बाध्यतालाई कसरी बिहे गरेँ भन्दा छोरी नातिनी र नाति छन् कान्छा छोराको। म बिहान गएको, बेलुका आउँदा यता नानी भात पनि छैन, तुन पनि छैन, पानी पनि छैन।
ल।
अनि भात पकाइदिनु, चिसोलाई तातो बनाउन ल्याएको।
ए ल,
अनि एउटा कुरो मेरो अपाङ्ग ल्याएको छु, यति भात पनि पकाइदिन्छ तलान भनेर ल्याएको, नाता नातिले भात पकाइदिन्छ भनेर ल्याएको, एउटा हातले भात पकाएर दिन्छ होला भनेर ल्याएको। अनि अरू कुरो त मैले भन्नको कुरो अर्थ मेरो समस्यालाई यति हल गरिदिन्छ कि भनेर राष्ट्र राष्ट्र चार राष्ट्रमा त्यो भिडियो के अरे टेलिभिजनमा अहिलेसम्म
अहिले 484 तपाईँको जम्मै नाम फैलिसक्यो।
पुगिराखेको छ। अब त्यो पुग्दै पुग्दै पनि अहिलेसम्म पनि हुनु त अब सहयोग त गर्छौँ भन्छ, सहयोग त दिन्छ दिँदैन, बा माथिबाट तलै सुर्कै झार्ने हो कि न माथिबाट तलैबाट माथि खुर्क्याउने हो कि त्यो म जान्दिनँ। त्यो
अब यिनीहरूलाई यी मिडियालाई एकचोटि हवाईजहाज चढाइदेऊ भन्नुपर्छ
हवाईजहाज त आफै पनि चढिन्छ नि त्यो त हो नि।
हो। ए कहाँ कहाँ गइयो चढेर?
अब जानुपर्छ त कहाँ मिल्छ।
अहिलेसम्म गएको छ कि छैन चिलगढी चढेर? ल एकचोटि यो जोडीलाई हवाईजहाज चढाइदिनु पर्छ हामीले, म पनि मद्दत गरौँला।
अनि एउटा कुरो तपाईँहरूले जुन यो मिडियममा तपाईँहरूले हालेको, मैले जो जो भनेको कुरो
अनि हेरेको छ यो जति पनि आउँछ नि मिडियामा, मोबाइलमा हात हातमा आउँछ नि अहिले, त्यो हेर्नु भएको छ कि छैन आफ्नो फोटो मिडियामा?
आफ्नो फोटो मैले त हेरेको छुइनँ नि।
भिडियो ल जा हेर्नुपर्छ। अहिले तपाईँको बारेमा चोक चौतारो यत्र तत्र सर्वत्र बुढा मान्छेको विषयमा अनि बोजूको बाजेको विषयमा अहिले धुमधाम चर्चा छ, हेर्नु।
अब होला मेरो आफ्नो आफ्नो अनुहार आफै हेरिबस्नु कसरी र जहिले देखिरहेकै त
अनि अब नानीतिर फर्केँ म। यो वैवाहिक जीवन कस्तो लागिरहेछ? 10 महिना भएछ, अलि बोल्नु पर्यो, लाज मान्नु भएन।
धेरै खुसी लागेछ।
अति खुसी। अनि के गर्ने लक्ष्य छ? कति पढ्नु हो?
8
8। अनि एसएलसी पास नगरे किन त? अनि एसएलसी पास गर्न चाहन्छन् रे, पढाउने हो?
पढ भन्दा म पढ्दिनँ भन्यो अनि के गर्ने?
ए अनि बुढासँगको अहिले जीवन राम्रै सुखमय छ,
आजसम्म सुखी छ।
मन खुसी छ, जिन्दगीभरि साथ दिने हो कि सुटुक्क छाडेर कतै जाने हो फेरि माइतीतिर?
जिन्दगीभरि साथ दिन्छु भनेर आएकै हो, कहाँ छोडेर जाने?
बाचा कसम खाइयो होइन त? ए अनि अब कहिलेकाहीँ यसो माइत जानुपर्ने भयो भने अझसम्म गएको छ कि छैन त?
ए गइवरी आएको नि
अनि उताबाट अब जन्ते बाख्रो खुवाइयो
के को
गाउँले इष्टमित्रहरूलाई?
जन्ते बोका खाने बेला भएको छैन अहिले।
झ्याइ झ्याइ बाजा बजार हो कि त्यत्तिकै भागी हो?
भागेर ल्याएको ल्या जन्ते बोका चाहिँ खुवाइन्छ।
अब घोर्ले खसी ढालौँ भने पनि पानी जिम्लिसक्यो, भोत्ला खुइलिँदैन।
अब यत्रो 9-10 दिनमा आफै त घरले भइगयो अनि के गर्नु?
अनि काठमाडौँ घुमिया छ? लो काठमाडौँ गइया छैन? भन्नु पर्यो नि यत्रा मिडियाहरूलाई एकचोटि लगिदेऊ काठमाडौँ, हामी जोडी घुम्छौँ, स्वयम्भू जान्छौँ, पशुपतिनाथ जान्छौँ, उता विभिन्न ठाउँ जान्छौँ भन्नु पर्यो। कहाँ कहाँसम्म गइया छ त?
मिडियाले नाप्छ जस्तो छैन, घरैमा त वरिपरि हाम्रै हावाजहाज घुमाउँदै ठिक हुन्छ।
नाप्छ नाप्छ, मै पनि नापौँला हो। अनि त्यसो भए यहाँबाट सबभन्दा टाढा कहाँसम्म गइया छ त अहिलेसम्म?
टाढा भनेको त अब कहाँ गयो, त्यही ससाली गयो त्यति त।
अनि तिमी चाहिँ कहाँसम्म गएको छ
कहाँसम्म भने काठमाडौँसम्म मात्रै हो,
हो? ए अनि बुढालाई काठमाडौँ लानु पर्यो नि त, एकचोटि घुमाउनु परेन?
आफै घुमिहाल्छ।
ए घुम्नुहुन्छ आफै? अनि लाने भने होइन त? त्यस्तो त्यस्तो सुनेको थिएँ त मैले गएर गएर। घुम्न मन छ सँगै?
छैन
किन हो?
घरमै अब घरको व्यवहार थाम्दै ठिक छ, घुमेर चाहिँ
अनि यहाँ कति कति रोपनी छ, यहाँ कति गट्ठा छ?
कसले खान दिन्छ र घुमेर मैले।
ल खान त्यो घुम्न पनि आपत पर्छ, हामी घुमाइदिइहाल्छौँ नि।
अब
यहाँ कति कति गट्ठा छ यहाँ जग्गा
खै कति छ हामीलाई थाहा छैन।
हो? अनि गोरु कति हल छ?
त्यो गोरु त छैन मसँग त,
अनि यो बाहेक सम्पत्ति कहाँ कहाँ छ त आफ्नो जग्गा जमिन?
सम्पत्ति नहुँदा त यो कुरो भएको, सम्पत्ति हुँदा चाहिँ यत्रो बवाल मचिन्थ्यो।
हात्ती नै बाँधिन्थ्यो नि हौदामा, न तबलामा घोडा छ होइन त? अनि उहिले उहिलेको जवानीका दिन सम्झिँदा त्यतिखेर के के गर्नुहुन्थ्यो त तपाईँ? फाइट पनि खेल्नु हो?
फाइट खेल्ने त सम्म त पुगिनँ मैले,
अनि खुकुरी हानाहान गर्ने, झगडा गर्ने त्यस्तो भयो कि भएन जात्रामा?
अलिअलि त भयो होला।
अलिअलि भयो। ए ल, अब यसो गर्नु पर्यो, यो भाइरल जोडी अब घुम्न चाहन्छ, विभिन्न ठाउँ जान चाहन्छ, तपाईँहरूलाई हामी बन्दोबस्त गरिदिउँला, तर यो ढोका घरमा ढोका लगाइसकेपछि कसले हेर्ला त?
त्यो माथि काठमाडौँ भाइरल त के अरे कता डुल्ने घुम्ने मेरो नाति नातिना सबै कुम्रो खुटोरो बोकेर लानुपर्छ।
अब 12 छोरा 13 नाति, बुढा धोको र काँधैमाथि भने जस्तो हुने हो यहाँ।
अनि त्यसले गर्दाखेरि त्यो घुम्ने यता बरु व्यवस्थितसँगले गरिदिनुपर्छ। कसरी भन्दाखेरि अब तपाईँले सोधे अनुसारले हो भने मैले चाहिँ के सोचेँ भन्दाखेरि तपाईँमाथि मैले के चाहिँ उ गरेँ, मैले अब जुन भन्ने कुरो चाहिँ अझै भनेको छु,
भनौँ ल,
मेरो समस्यालाई हल गरिदिने म यो यति भनिराखेको छु। यो टेलिभिजनमा जुन बसेको, युट्युबमा बसेको, राष्ट्र यो युट्युबमा बसेको जो बाहिर राष्ट्र चार राष्ट्रमा के अरे आफ्नो दाजुभाइ हात वंश कोही भाइबहिनीले भएको साथीभाइले मलाई अलिकति सहयोग हुन्छ कि भन्ने मेरो आशा छ।
केमा बस्या टेलिभिजन र अर्को के युट्युब, हेतेरी मितेरी आशा छ। ल है,
मेरो घरको स्थिति, मेरो बुढीको स्थिति, मेरो छोराको स्थिति यी बुझेर नाता नातिनाको मेरो नातीहरू त्यत्रो छन्,
स्थिति स्थिति कुरोको चुरो। अब समस्या के छ त?
त्यसले गर्दा त्यो समस्यालाई समाधान गरिदिन्छ कि भन्ने मेरो ठुलो विनम्र अनुरोध छ।
लो अब समस्या के छ त नानी?
अनि
अहिले पख्नु, म उहाँलाई सोध्छु, समस्या के छ यो तपाईँहरूको अहिले? ऋण छ?
ऋण त हुन्छ नि, अनि अब घर व्यवहार गरेपछि यताउता सरसापट त लिनु परिहाल्यो।
ऋण छ। अनि आफ्नो जग्गा जमिनमा उब्जिया चिजले खानु पुग्छ बिहान बेलुका?
त्यति पुगे त यो किन कुरा गरिन्थे?
भनेपछि अब दुई मानु खाने बन्दोबस्त हुनु पर्यो, ताउलोमा जाउलो पाक्नु पर्यो, 10 नङ्ग्रा खियाएर बाँच्ने मेलो हुनु पर्यो, होइन त?
सैकडामा 25% चाहिँ मेरो हुनुपर्छ, त्यति मात्रै मेरो छ।
पर्छ। अनि जमानामा प्यान्ट सर्ट लगाइयो कि लगाइएन त?
सर्ट लाउने जमाना मैले भेटिनँ, त्यही दौरा सुरुवाल।
यही दौरा सुरुवाल चिटिक्क नेपाली।
म नेपाली हो, नेपाली नै जान्छु म चाहिँ, अरू जान्दिनँ।
अनि कुन कुन देशको नाम थाहा छ तपाईँलाई?
मलाई थाहा छैन, घुमेको भए पो थाहा हुने, सुनेको हो त्यो, चिन सुनेको मात्रै, भारतमा पनि सुनेको मात्रै।
अमेरिका भन्ने सुनेको छ नि, चीन, भारत पनि सुनेको छ। ए अरू अब देशको नाम त सुनिन्छ। अनि फिल्म हेरेको छ कि छैन?
फिल्म त के हेर्न म जस्तै त
ल जा, टिभी फिल्म हेरेको छैन? एउटा टिभी त राख्नुपर्छ अब,
अब दिनुपर्छ संस्थाले, मैले मात्रै कहाँ सक्नु र त्यहाँ।
हो?
म सक्ने भए म आफै बनाउँथेँ नि, म सक्दिनँ र त्यही संस्थाले दिन्छ कि भन्ने आशा सब गरेको छु त।
टिभी। अनि प्रधानमन्त्री को छ थाहा छ?
म जान्दिनँ प्रधानमन्त्री त, अब म
ल, अनि राष्ट्रपति प्रधानमन्त्री छन् उहाँ सहरतिर।
राष्ट्रपति पनि त्यो नसोध्नु, प्रधानमन्त्री नसोध्नु, त्यो प्रधानमन्त्री म जस्तै हो त्यो पनि लाखानी हो।
सबभन्दा ठुलो नेता कसलाई चिनेको छ?
म जान्दिनँ त्यो नेता सेता पनि कोही नै
अनि हिरोहरू कोही चिनेको छ? राजेश हमाल भन्ने छन् नि एकजना।
चिन्दिनँ, देखेको हेरेको भए पो चिन्नु,
ल जा, सबभन्दा ठुलो मान्छे के लाउतीलाई चिने हो? पद्मसुन्दर
ल तिमीले नदेखेको मैले।
हो? ए यासोकतिरको लाउती के? ए लु, अनि भोट हालेको छ कि छैन त?
भोट त किन हालिनँ, हाल्न त मैले 15 सालदेखि हालेको हो नि।
अनि बुटोमा हाल्ने गरेको छ कि उता घाममा?
त्यो त जता जहाँ भेट्यो त्यहीँ हान्ने हो त, कहाँ नि जता त्यो सोधी सोधी हान्ने हो त। अनि त्यो हाल्नु हुँदैन।
त्यो भन्नु हुँदैन। ए अस्ति हाले हो भोट?
यस्ता गर्दै हाल्ने हो त्यो।
यता यता फर्क्यौँ। अनि नानी, अब तिम्रो जीवनको लक्ष्य, अब तिमी त अलिक कुरा बुझ्दछौ, के लक्ष्य छ त तिम्रो? के गर्ने, के चाहना छ?
चाहना भन्दा अब
तिमीले चाहिँ फिल्महरू हेरेको छ कि छैन?
हल्का कुनै कुनै फिल्महरू।
जस्तो
नेपाली एक दुईवटा,
नेपाली, हिन्दी। अनि त्यसो भए तिमीलाई यो देशको प्रधानमन्त्री को थाहा छ?
रवि लामिछाने होला।
ओहो, उहाँ अहिले सञ्चारकर्मी केपी ओली हुनुहुन्छ यी झापाको। सम्माननीय प्रधानमन्त्रीको नाम केपी ओली हो। अनि ठुलो नेता कसको नाम थाहा छ?
थाहा छैन,
प्रचण्ड, शेरबहादुर देउवाको नाम सुनेको छ?
सुन्नु चाहिँ सुनेको।
अनि टिभी त हेर्छौ होला नि तिमी त अब शिक्षित मान्छे, 8सम्म पढेकी।
टिभी घरमा पो हेर्नु भने अर्काको घरमा गएर हेर्नु भयो।
ए ल, अनि बुढा मान्छेलाई सुख दिने लक्ष्य छ हजुरबा उमेरको मान्छे। अनि गाली अरूले के भने त अब यस्तो बिहा गरिसकेपछि यो अनमेल जोडी भनेर के के भने कि ओहो साहसी रहेछौ, एउटा निर्णय लियौ, अपाङ्ग मान्छे भएर पनि बुढाको ताउलोमा जाउलो बन्दोबस्त गर्ने एउटा राम्रो चाँजो पाँजो मिलायो नानी, स्याबास भने कि कस्तो बुद्धि बिगार्या भने?
अहिलेसम्म चाहिँ राम्रै भनिरहेछ भने।
ए ल, अब यसो गर्नु पर्ला बाजे,
भन्नु भन्नु भन्नु।
अब यसो गर्नुपर्छ, उता दमक जाने, नाइट बस चढ्ने अथवा प्लेन चढ्ने, एकचोटि हर काठमाडौँ आउने, हामी घुमाइदिन्छौँ।
त्यो प्लेन चढ्ने चाहिँ यहाँ देऊ न,
यहाँ प्लेन आउँदैन नि आँगनमा।
त भात खानु पर्दैन मैले।
ए भात खाने त बन्दोबस्त, प्लेनको टिकट हामी मिलाउँछौँ के, हामी सबै मिलेर।
त्यो त्यहाँ प्लेनमा चढेर म भात खाने हो त? त्यो चाहिँ यहाँ देऊ न।
पैसो यहाँ खनखन गरेर दिनु पर्यो, जाँड खाने होला।
खाँदिनँ म, जाँड साँड खान्छु। मेरो घर जाँडले दिन्छु नि, कहाँ म भात खाने हो त्यो मागेको हो र मैले?
हो। अनि त्यसो भए अब यता अरू बन्दोबस्त सन्चो बिसन्चो ठिकै छ। अनि छोरा बुहारीहरू यहाँ आउँछन् कि आउँदैनन्?
बुहारी जाति बाहिर छ अनि कहाँबाट आउनु हो?
के अरे
बाहिर छ कहाँ आउनु?
विदेशतिरै छन्?
विदेश होइन हौ, त्यो कोही धरान छ, धरान दुईजना छ, एउटा बिमारी भएर काठमाडौँ छ, एउटा छैन।
अनि यो जति पनि मिडिया आछ नि बाजे, यो सबै मिडियाहरू आइरहेछ, खिचिरहेछ।
हजुर,
यो तपाईँलाई चाहिँ कस्तो लाग्छ मनमा, किन खिच्या होला यो, के होला भन्ने लाग्छ कि म केही हुँ त्यसकारण खिचे भन्ने लाग्छ?
त्यो त्यस्ता लाग्दैन, त्यस्ता लाग्दैन।
लाग्दैन?
हामीले जस्ता के अरे आज 8-10 दिन भइसक्यो, यस्ता कति गए कति आए हामीलाई थाहा पनि हुँदैन।
ए
त्यसै यो स्वर सुकेकोले कराउँदा कराउँदा स्वर नि सक्यो।
सुकिसक्यो। देउसी खेलियो कि खेलिएन उमेरमा? ए भन भन भाइ, यो देउसी रे भने।